तपाईँले हेटौँडा उपमहानगरपालिका वडा नम्बर 15 मा वडा अध्यक्षमा स्वतन्त्र तर्फबाट उम्मेदवार दिनुभएको थियो, तर निर्वाचनको पूर्व सन्ध्यामा तपाईँले आफ्नो समर्थन सत्तारूढ गठबन्धनलाई रहेको भनेर बाहिर आएको छ। के अब तपाईँको समर्थन सत्तारूढ गठबन्धनलाई हो?
धन्यवाद। मेरो चाहिँ केन्द्रीय नीति अनुसार नै गठबन्धन भएरै गइरहेको क्रममा चाहिँ मैले जनमतको आधारमा चाहिँ मैले पनि गठबन्धनभित्रबाट मैले पनि पाउनुपर्छ भन्ने एउटा दाबी थियो र जनमत पनि त्यही खालको भएको हुनाले म पूर्व जनप्रतिनिधि भएको हुनाले जनमतको आधारमा पाउनुपर्छ भन्ने मान्यता राखेर गर्दाखेरि त्यहाँ एक खालको अलिकति त्यो सम्भव भएन। त्यस पछाडि जनताको एउटा आवाजले गर्दाखेरि मैले स्वतन्त्र उम्मेदवार दिएको हुँ र अहिले बिचमा आएर मैले सबै कुरो हेर्दै जाँदा केन्द्रीयदेखि तर जिल्ला तह र यो वडासम्मको चाहिँ गठबन्धनको नीति अन्तर्गत नै मैले उम्मेदवारलाई स्थगित गरेर गठबन्धनकै कार्यक्रमलाई म सहयोग र समर्थन गर्ने गरी चाहिँ मैले स्थगित गरेको छु। र जे कुरा मैले हिजो नेकपा एमालेको जुन कार्यक्रममा मैले जुन कुराहरू बोलेँ त्यो चाहिँ मेरो हिजो मैले बनाएको चाहिँ एउटा कार्यकर्ता मेरो चाहिँ भोटरहरूले चाहिँ मलाई त्यहाँ चाहिँ एकदम स्नेह माया जुन दिएर चाहिँ तपाईँले अलिकति यस्तो खालको वचन बोलिदिनु पर्यो भन्ने कारणले गर्दा मैले त्यहाँ उहाँहरूको मन राख्नको निमित्त मैले जुन ढङ्गले बोलेँ त्यो कुरा मात्रै हो, अन्यथा त्यस्तो होइन। म अहिले पनि अब गठबन्धनकै पक्षमा र त्यसकै सहकार्यमा चाहिँ अगाडि बढ्नको निमित्त म सबैलाई विश्वस्त बनाउन चाहन्छु।
हजुर, अब तपाईँ यो जुन सत्तारूढ गठबन्धनको निर्वाचन अभियान, घर दैलो अभियानहरू भइराखेको छ, यसैमा तपाईँ जोडिएर अभियानमा हिँड्नुहुन्छ, अभियानमा लाग्नुहुन्छ?
एकदम मेरो प्रतिबद्धता र मेरो पार्टीको जुन माथिको निर्देशन सर्कुलर अनुसार मैले गठबन्धन भएरै आएको क्रममा चाहिँ एउटा असन्तुष्टिहरू सबैलाई थाती राखेर अब हरेक गठबन्धनको कार्यक्रममा सँगै र सहकार्य गरेर सहयोग र समर्थन गरेर जाने चाहिँ मेरो प्रतिबद्धता चाहिँ सम्पूर्ण आम मतदाताहरूमा र कार्यकर्ता शुभेच्छाहरूमा यही कुराहरू म जानकारी गराउन चाहन्छु।
हुन्छ, यहाँलाई धन्यवाद।
धन्यवाद।